आदरणीय दर्शकवृन्दहरू नमस्कार। म कार्यक्रम कलाकार शोको प्रस्तुता माधव जोन खत्री। दर्शकहरू, समग्र नेपाली गीत सङ्गीत मात्रै नभएर सिङ्गो कलाकारिता क्षेत्रको संरक्षण, सम्वर्धन र उत्थानका निमित्त कार्यक्रम कलाकार शोले एक खालको भूमिका निर्वाह गरोस् भन्ने मात्रै नभएर विशेष गरी अग्रज कलाकारको सम्मान अनि नयाँ एवं अनुज कलाकारलाई प्रोत्साहन भन्ने मूल नाराका साथ हामी कार्यक्रम कलाकार शोलाई सञ्चालनमा ल्याइराखेका छौँ। र विशेष गरी नेपाली कलाकारिता क्षेत्र, नेपाली कलाकारिता दुनियाँका चर्चित कलाकारहरूसँगको अन्तरङ्ग रमाइलो कुराकानीसहितको विशेष साङ्गीतिक कार्यक्रम बनाउने हाम्रो एक खालको प्रयास छ। र आज पनि हाम्रो साथमा हुनुहुन्छ विशेष गरी नेपाली लोकदोहोरीको क्षेत्रमा अहिले पछिल्लो समयमा मोडलिङ अनि डान्सको माध्यमबाट अत्याधिक दर्शकहरूको मन जित्न सफल उनी लोकप्रिय कलाकार, विशेष गरी अहिले पछिल्लो समयमा तपाईँले रुचाएका गीतहरूमध्ये डोको बुनेर फुल्दै फुल्दै जाऊ, रातो चोली, जिन्दगानी, त्यसैगरी भिरको बाटो हुन्थ्यौ नि मैदान जस्ता गीतहरूमा डान्स अथवा आफ्नो नृत्य अथवा आफ्नो मोडलिङ प्रस्तुत गरेर पछिल्लो समय एउटा छुट्टै छाप बनाउन सफल एउटा नयाँ प्रतिभा अनि निकै सम्भावना बोकेको प्रतिभा पनि अनि रुचाइएको प्रतिभा पनि एउटा चर्चित मोडल तथा डान्सर बसन्ती ओलीजी आज हाम्रो साथमा हुनुहुन्छ। बसन्तीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
ठिकठाक हुनुहुन्छ है?
ठिक छ।
कसरी बितिरहेछ पछिल्लो समय, दिनहरू कसरी बिताउनु भएको छ?
अहिले ठिकै बसेर यस्तै।
अहिले एकदम लकडाउन कसरी बिताउनु? तब लकडाउन करिब करिब 8-10 महिना काठमाडौँमै हुनुहुन्थ्यो कि
होइन, म गाउँ गएको थिएँ।
गाउँ हुनुहुन्थ्यो है?
हजुर।
तपाईँको गृह जिल्ला कहाँ भन्नुभयो?
रुकुम।
रुकुम।
हजुर।
रुकुमदेखि काठमाडौँ आएको कति भयो समय?
धेरै भएको छैन, एक वर्ष मात्रै भयो।
एक वर्ष।
हजुर।
एक वर्षमा अहिले पछिल्लो समय कतिवटा म्युजिक भिडियो गर्नुभयो?
अहिले गरिसकेँ 7-8वटा।
8वटा गरिसक्नुभयो है। अहिले तपाईँका गीतहरू निकै रुचाइएका गीतहरू पनि छन्। डोको बुनेर गीत अहिले पछिल्लो समय कमला घिमिरे अनि नेपाली लोकदोहोरी क्षेत्रका चर्चित कलाकार, अग्रज कलाकार राजु परियारको आवाजमा रहेको गीतमा पनि तपाईँले अहिले पछिल्लो समय डान्स गर्नुभएको छ यो गीतमा है।
हजुर।
त्यो टिमसँग जोडिने अवसर कसरी पाउनुभयो?
मैले पहिला रोशन परियार दाईको माध्यमबाट गएको हो त्यहाँ चाहिँ होइन।
हजुर
रोशन परियार दाईसँग पहिला पनि गरेको थिएँ, रातो चोली उहाँसँगै गरेको हो। त्यहाँबाट नै
है। त्यस पछाडि त्यो कनेक्सनबाट जे होस् त्यसको रोशनजीसँग यसको रिलेसन भएको कारणले कति वर्ष भयो तपाईँ यो मोडलिङ क्षेत्रमा आएको?
एउटा अवसर दिनुभयो।
एक वर्षमा यति धेरै गीतहरू गर्नुभयो होइन। जस अब यो मोडलिङ क्षेत्रमा आउनको लागि करिब 10औँ वर्ष 8औँ वर्ष यो क्षेत्रमा लागिरहेका कलाकारहरूलाई पनि मोडलिङ गरिरहन अनि मोडलिङ गरेका गीतहरूलाई सफल बनाउनको लागि अत्यन्तै गाह्रो छ। तपाईँका पछिल्लो समयका गीतहरू पनि जे होस् एक से एक गीतहरू जे होस् राम्रो हुँदै गइरहेछ। डोको बुनेर निकै रुचाएको गीत हो अनि भिरको बाटो हुन्थ्यो नि मैदान भन्ने गीत पनि होइन रुचाएको गीत हो। एकै वर्षमा यस्तो प्रतिफल पाउँदाखेरि कस्तो महसुस हुन्छ है?
खुसी लाग्छ। हजुर।
अनि तपाईँ जे होस् अहिले पछिल्लो समय निकै रुचाइएका गीतहरूमा गर्नुभएको छ मोडलिङ, तर बाहिर मिडियामा पनि त्यति बसन्ती ओलीजीलाई देख्न पाइन्न इन्टरभ्यूहरूमा, अथवा चाहिँ ल बसन्ती ओली एउटा यस्तो डान्सर हो, यस्तो मोडल हो भन्ने पनि गाईगुई चर्चा परिचर्चा सुनिन्न।
हजुर।
यो परिचर्चाबाट चाहिँ अलि पछाडि हट्नु भएको हो होइन? यसको बारेमा बोलिदिनु न प्लिज।
यो लकडाउनले गर्दा पनि हो है। सबै गीतहरूको भ्युज पनि राम्रै गएको थियो, तर लकडाउनले गर्दा अहिले त्यति खासै ऊ हुँदैन, त्यही भएर पनि होला सायद।
हजुर। ए तपाईँको बाल्यकालको बारेमा भनिदिनु न।
बाल्यकाल मेरो इन्डियामा बितेको हो है।
ए इन्डियामा जन्मेकै इन्डियामा?
हजुर, इन्डियामै जन्मेको र मेरो बेसिक पढाइ इन्डियामै भएको हो।
ए कति कक्षासम्म पढ्नुभयो उहाँ चाहिँ?
हजुर। 6 क्लाससम्म।
6 क्लास पढेर यहाँ नेपाल आउनुभयो होइन?
हजुर।
ए अनि तपाईँहरूको पारिवारिक अवस्थाको बारेमा, परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा त मेरो अहिले त मम्मी मात्रै हुनुहुन्छ है।
हजुर।
दुईवटा दिदी छ, बिहा भएको छ।
ए
हजुर, अहिले मम्मी पनि यतै हुनुहुन्छ।
तपाईँ पनि बिहे गर्ने तयारीमा हुनुहुन्छ? यो मङ्सिर त गइसक्यो अब
होइन होइन, अहिले कहाँ भएको छैन।
है। कति वर्ष हुनुभयो भनेर सोध्न मिल्छ?
20।
20 वर्ष, 20 वर्ष हुनुभयो।
हजुर।
20 वर्षको उमेरमा अहिले पछिल्लो समयमा हाम्रो बसन्तीजीका धेरै गीतहरू दर्शकले रुचाउनु भएको छ। दर्शकवृन्दहरू, हामी कार्यक्रम कलाकार शोमा छौँ। यति बेला पछिल्लो समयकी रुचाइएकी डान्सर तथा मोडल तथा नृत्य कलाकार, जसरी बुझ्नुहुन्छ बुझ्नुहोस्, चर्चित कलाकार बसन्ती ओलीजी हुनुहुन्छ। तपाईँ यो कार्यक्रमलाई यसरी नै अगाडि बढेको देख्न चाहनुहुन्छ भने कृपया कार्यक्रमलाई सब्सक्राइब गर्दै गर्नुहोस्। हामी बसन्तीजीसँग अन्तरङ्ग कुराकानी गर्दै गर्नेछौँ। तपाईँको अध्ययनको बारेमा भन्न मिल्छ?
मेरो अहिले ब्याचलर हो।
ब्याचलर गर्दै हुनुहुन्छ है।
हजुर। हजुर।
पढाइ सँगसँगै मोडलिङ क्षेत्रलाई पनि अगाडि बढाउनु भएको छ है।
हजुर। अलि
टाइम कसरी मिलाउनु भएको छ?
टाइम अब म प्रायः त रुकुममै बस्छु है। काठमाडौँ बस्न थालेको त्यही एक वर्ष जति भयो। यही बिचमा पनि लकडाउनले गर्दा
तपाईँ भनेपछि त एक वर्ष पनि क्लियर भएको छैन, लकडाउनमा उतै बिताउनु भयो होइन, 4-5 महिना काठमाडौँमा बस्नु भएको छ।
भएको छैन। हजुर भयो।
एकदमै नयाँ हुनुहुन्छ।
हजुर।
नयाँ नयाँ कलाकारहरूलाई यो फिल्डमा एकदमै गाह्रो पनि छ होइन। तपाईँको सङ्घर्षका त्यस्ता केही कथाहरू, सङ्घर्षका दिनहरू सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
अब पछि फर्केर हेर्दा त अब जसको पनि पास्ट त पास्ट नै हुन्छ होइन, यस्तै हो दुःख सुख।
धेरै सङ्घर्ष गर्नु परेन तपाईँले?
अब सङ्घर्ष त अब यो क्षेत्रमा चाहिँ मैले पहिला सोचेको पनि थिएन होइन कि म यो कलाकार क्षेत्रमा यसरी नै उ गर्छु र सबैजनाले यति धेरै माया गरिदिनुहुन्छ भन्ने चाहिँ सोचेको पनि थिएन। र
एकदमै। अहिले पछिल्लो समयमा करिब एक वर्षभित्र उहाँले चाहिँ सङ्घर्ष गर्दै हुनुहुन्छ। भर्खरै सङ्घर्षका दिनहरू अगाडि बढाउँदैछु, मेरो सङ्घर्ष गर्ने पिरियड अझै आउँदैछ, आउने क्रम जारी छ भन्नुभएको छ यहाँनिर होइन। तपाईँको बसन्तजी पारिवारिक सपोर्ट यो क्षेत्रमा, किनकि यो गीत सङ्गीतको क्षेत्रमा, नाचगानको क्षेत्रमा, गीत गाउने क्षेत्रमा, नाच्ने क्षेत्रमा एउटा समाजले हेर्ने दृष्टिकोण अनि घर परिवारले हेर्ने दृष्टिकोण अलिक फरक हुन्छ भन्ने खालको कुरा छ। तपाईँको परिवारबाट हेर्ने दृष्टिकोण अनि समुदायले हेर्ने दृष्टिकोण के छ?
अब त्यो अब गाउँमा त फरक नै हुन्छ होइन।
हजुर,
अब हाम्रो समाजमा चाहिँ यो क्षेत्र भनेपछि अलिकति कसरी अगाडि गयो होला यसरी नराम्रो रूपले छिट्टै सोच्छन् कि दिमागमा चाहिँ एकदम नेगेटिभ पर्छ नि त, अनि गाह्रो चाहिँ गाह्रो नै हुन्छ।
समाजमा जे यो चाहिँ नाच्ने क्षेत्रमा गएको छ, गाउने क्षेत्रमा गएको छ भन्ने खालको होइन।
हजुर हजुर।
अनि त्यस्तो भन्ने मान्छेहरूलाई तपाईँको केही स्पेसल जवाब छ?
अब त्यस्तो अब यो जुन कलाकार क्षेत्र छ योमा सबै त्यस्तो नराम्रो चाहिँ हुँदैनन्।
एकदमै
एकदम हाम्रो समाजमा चाहिँ कलाकार क्षेत्रको जुन हुन्छ नि नराम्रो एकदम बोल्नुहुन्छ भने मैले चाहिँ उहाँहरूलाई के भन्छु भने सबै एउटै हुँदैनन्। यो सङ्गीत क्षेत्र भनेको सबैलाई मनपर्छ क्या।
हजुर,
जस्तै अब अहिले एउटा मन बुझाउनलाई या जसको पनि यो जिन्दगीमा यो सङ्गीतको एकदम आवश्यकता म चाहिँ ठान्छु होइन।
एकदमै
किनभने अहिलेको पिरियडमा चाहिँ जसलाई पनि सङ्गीत क्षेत्रबाट नै रमाएको भेट्छौँ हामी।
हजुर,
उहाँहरूलाई चाहिँ अब जतिले हेर्दा सुन्दा राम्रो मान्नुहुन्छ नि उतिले अब ऊ कलाकारलाई हेर्ने नजर पनि त्यति राम्ररी हेर्दै हुन्थ्यो भन्ने लाग्छ।
एकदमै है।
हजुर
दर्शकहरूले जे होस् अब लिँदाखेरि चाहिँ आफूले त्यो गीतबाट चाहिँ इन्टरटेनमेन्ट गरिरहेको हुन्छ, तपाईँको नृत्य भयो भने नृत्यबाट आफूले मनोरञ्जन प्राप्त गरिरहेको हुन्छ, तर चाहिँ त्यहाँनिर ब्याकबाइटिङ गर्ने, नराम्रो भन्ने प्रचलन पनि एक खालको हुन्छ होइन।
हजुर हजुर
त्यो चाहिँ वास्तवमा यो कलाकारिता क्षेत्र भनेको आफ्नो कला प्रस्तुत गर्ने क्षेत्र हो, यसलाई चाहिँ अन्य अनर्थ लिनुहुन्न भन्ने तपाईँको एक खालको भनाइ हो है।
हजुर हजुर
ल ठिक छ। गृह जिल्ला रुकुमदेखि काठमाडौँसम्म सङ्घर्ष गर्दै अहिले यो स्थानसम्म हुनुहुन्छ है। तपाईँले नेपालका चर्चित मोडलहरू, डिरेक्टरहरू जस्तो विमल अधिकारी लगायतका डिरेक्टरहरूसँग काम गर्नुभयो होइन।
हजुर।
कस्तो हुँदो रहेछ त्यो एउटा सुटिङको माहौल, त्यति बेलाको वातावरणको बारेमा भनिदिनु न।
अब फर्स्टचोटि आउँदा त अब डर लाग्छ होइन, क्यामेराको अगाडि कहिले पनि आएको थिइनँ। फर्स्ट भिडियोको लागि आउँदाखेरि चाहिँ मैले काठमाडौँ पनि देखेको थिएन कि अब त्यो क्यामेरा फेस डाइरेक्टर यताउतिको त अझै परै छ होइन, मैले काठमाडौँ पनि देखेको थिएन। एकदम म जति बेला काठमाडौँ आएको थिएँ भिडियोको लागि त्यति बेला एकदम अर्कै लाग्थ्यो कि मलाई चाहिँ होइन, डर पनि लाग्ने कता कता। अहिले चाहिँ त्यस्तो छैन, राम्रै लाग्छ।
एकदमै अहिले काम गर्न सुटिङ यताउता गर्दा नि ढुक्क गर्नुहुन्छ है, कन्फिडेन्ट लेभल बढिरहेछ है एकदमै।
हजुर ढुक्कै गर्छु अहिले अलिअलि।
जस्तो कि बसन्तजी अब काठमाडौँमा बसिरहँदाखेरि उपत्यकामा चाहिँ एकदमै गाह्रो छ होइन। तपाईँ एउटा मात्रै अहिले स्ट्रगल पिरियडमा म्युजिक भिडियोहरू गर्नुभएको छ। म्युजिक भिडियोमा तपाईँ आफै लगानी गरेर गर्नुभएको छ कि प्रोड्युसर अरू नै भएर तपाईँलाई चाहिँ उहाँहरूले चाहिँ तपाईँ खेले बापत पारिश्रमिक दिने गर्नुभएको छ, के छ
होइन, मैले अब लगानी पनि गरेको छु होइन, गरेको छैन भन्न मिल्दैन, किनभने पहिला मैले दुईवटा भिडियोमा चाहिँ गरेको हो। त्यसपछि चाहिँ अब दाजुहरूले अब एक्टिङ भनौँ या जे पनि मन पराएर अलिअलि सम्झिनुहुन्छ, त्यही खुसी लाग्छ।
है?
हजुर
अहिले जस पहिलाका गीतहरूमा लगानी गर्नुभएको थियो है, त्यो लगानीबाट केही प्रतिफल पाउनुभयो अहिलेसम्म?
हजुर गरेको दुईवटा। प्रतिफल त त्यस्तो केही छैन, अलिअलि।
केही छैन। दर्शकहरूले चिन्दै हुनुहुन्छ, दर्शकको नजरमा पर्दै हुनुहुन्छ है।
जुन गीतमा मैले लगानी गरेँ त्यो गीत एकदम मन पराइदिनु भयो सबैजनाले होइन, टिकटकमा पनि।
त्यो गीतको बारेमा भनिदिनु, त्यो गीतको बारेमा केही भनिदिनु न।
हजुर त्यो गीतको बारेमा
कुन गीत थियो भन्नु त?
वीरको बाटो।
भिरको बाटो हुन्थ्यो नि मैजानी।
हजुर। अनि एउटा आँखा गाजलु भन्ने थियो फर्स्टको गीत मैले लगानी गरेर नै गरेको थिएँ।
हजुर, भिरको बाटो मैदान भन्ने गीत है, एकदम स्योर होइन, एकदम मैले सुनेकै गीत हो दर्शकवृन्दहरू, तर चाहिँ यहाँनिर अलिक कन्फ्युज भयो।
मैदान। हजुर।
यो यज्ञ विकको आवाजमा थियो गीत, एकदमै स्योर।
हजुर।
अनि यो गीत टिकटकमा पनि निकै रुचाइएको, बसन्तीजीको यसमा आफै पनि केही प्रड्युस गर्नुभएको छ यो गीतलाई, निकै रुचाएको गीत पनि हो है। यो गीतबाट छुट्टै खालको चर्चा परिचर्चा यो गीतले दिलाएको छ। दर्शकवृन्दहरू, कार्यक्रम कलाकार शो हेर्दै हुनुहुन्छ। हामी चर्चित मोडल बसन्ती ओलीका केही गीतहरू, गीत सङ्गीतको बारेमा, उहाँको साङ्गीतिक क्षेत्रको बारेमा, उहाँको आफ्नो व्यक्तिगत कुराकानी गरिराखेका छौँ। यति बेला फेरि पनि हामी अन्तर्वार्तालाई जोड्ने क्रम जारी छ। बसन्तीजी, काठमाडौँमा बस्नको लागि आफैमा गाह्रो छ, तपाईँ त्यो माथि गीतमा आफै पनि लगानी गर्नुभएको छ होइन, लगानी गरेर पनि केही गीतहरू गर्नुभएको छ, आउने इन्कम केही पनि छैन।
हजुर।
अहिले तत्काल गीत सङ्गीतभन्दा विशुद्ध अरू जागिर के छ?
अहिले त मैले केही पनि जब गरेको छैन।
हामी यति बेला कलाकार सोको यो रमाइलो बसाइमा छौँ। यति बेला पछिल्लो समय कि तपाईँले रुचाएकी मोडल तथा डान्सर बसन्ती ओलीजी हुनुहुन्छ, उहाँसँगको अन्तरङ्ग रमाइलो कुराकानी यहाँनिर जोडिराखेका छौँ। म फेरि पनि कुराकानीलाई अगाडि बढाउने अनुमति चाहन्छु। छ नि बसन्तीजी, जस्तो काठमाडौँमा बसिरहनुको लागि एउटा अत्यन्तै गाह्रो पनि छ है, त्यो माथि तपाईँ गीत सङ्गीतमा भर्खरै लागेको मान्छे पनि हो, आफै पनि गीतहरूमा लगानी गर्नुभएको छ होइन।
हजुर। हजुर।
इन्कम, तपाईँको इन्कमको स्रोत अथवा चाहिँ काठमाडौँमा जागिर सागिर के गर्नुभएको छ गीत सङ्गीतभन्दा अरू?
केही पनि छैन अहिले त।
प्रसिद्ध केही छैन है।
छैन।
त्यो आउने तपाईँले लगानी गर्ने ठाउँ जे होस् आम्दानी हुने ठाउँहरू कुन कुन छ, के छ?
अहिले त केही पनि छैन। पहिला चाहिँ म जब गर्थेँ होइन, उता रुकुममा छँदा चाहिँ।
ए, रुकुममा जागिर गर्नुहुन्थ्यो।
हजुर। अनि यो कलाकार क्षेत्रमा मैले आफूले भन्दा पनि मैले मेरो दाइको सपना पुरा गर्नलाई छिरेको हो होइन। त्यसको लागि पनि मैले अलिकति सङ्घर्ष गरेको हो, पहिला आफै लगानी गरेर छिरेको हो।
हजुर,
अहिले चाहिँ अब ठिकै भएको छ भनौँ।
ठिकै भएको छ है।
हजुर।
तपाईँको जे होस् तपाईँले खेलेका गीतहरू डोको बुनेर कमला घिमिरे, राजु परियार अनि फुल्दै फुल्दै जाऊ भन्ने शक्तिचन्द अनि मुना थापाको आवाजमा यो गीत थियो।
हजुर।
यो गीतका गायकहरू त अरू नै हुनुहुन्छ, तपाईँले गाइदिनु एक टुक्का भने गाउन सक्नुहुन्छ?
हजुर।
रमाइलोको लागि है, गाउन सक्नुहुन्छ भने प्लिज।
मैले कहिले पनि गाएको छैन।
गाउनु भएको छैन है, जे होस् गीत सङ्गीत मन पराउनुहुन्छ, निकै रुचाइयो यो गीतहरू होइन।
हजुर। मनपर्छ।
बसन्तीजी एकदमै डोको बुनेर अनि फुल्दै फुल्दै जाऊ लगायतका धेरै गीतहरू रुचाइएका छन्, दर्शकवृन्दहरूले अत्यन्तै मन पराउनु भएको छ होइन।
हजुर।
यो गीत हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ
अब सबैजनालाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु होइन। यति धेरै माया गरिदिनु भएको छ, धेरै नसोचेकै माया गरिदिनु भएको छ, अझै पनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
है? ल ठिक छ।
हजुर।
तपाईँ भर्खरै भर्खरै आउनुभएको कलाकार पनि हो। अब आउने पिँढीलाई जस्तो अब यो गीत सङ्गीतको क्षेत्रमा, मोडलिङको क्षेत्रमा, यो क्षेत्रमा अब नयाँ प्रवेश गर्ने कलाकारहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब नयाँ प्रवेश हुने कलाकारलाई त एकदम गाह्रो छ है छन चाहिँ यो क्षेत्र चाहिँ होइन। त्यही पनि अब आफ्नो आफ्नो क्षमता अनुसार नै हो।
हजुर,
अब सक्नेलाई सजिलो पनि छ, नसक्नेलाई एकदम गाह्रो पनि छ।
गाह्रो पनि छ है, त्यही भन्न चाहनुहुन्छ।
हजुर। हजुर।
बसन्तजी भर्खरै 20 वर्षको हुनुहुन्छ, कलिलो पनि हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ।
हजुर।
हुन त अब मोडलहरू राम्रो नभई मोडल त कसरी हुन्छ होइन, अब डान्स गर्नको लागि फ्रेममा जे राम्रै चाहिन्छ। अहिले पछिल्लो समय तपाईँको गीतहरू चलिरहँदाखेरि एउटा राम्री मोडललाई केटाहरूको प्रेम प्रस्ताव कतिको आउने गर्छ?
हजुर। होइन, त्यस्तो केही पनि छैन।
छैन है,
छैन।
प्रेम प्रस्ताव अहिलेसम्म कसैले पनि पठाउनु भएको छैन।
होइन, छैन।
यो त अलि अनौठो कुरा भयो होइन। प्रेम प्रस्ताव त प्रस्ताव आइरहने, प्राय मोडलहरू प्राय हिरोइनहरूलाई चाहिँ प्रेम प्रस्ताव आइरहन्छ, तर तपाईँलाई चाहिँ अहिलेसम्म आएको छैन है।
छैन भनौँ। हजुर।
ए जे होस्, अब आउने क्रम बिस्तारै हुँदै जाला होइन, भोलि के हुन्छ थाहा छैन है।
थाहा छैन, भोलिको दिन थाहा छैन। हजुर।
हामी कार्यक्रम कलाकार सोमा छौँ, हामीसँग बसन्ती ओलीजी हुनुहुन्छ। हामी कार्यक्रमको करिब करिब अन्तिमतिर पनि आइसकेका छौँ। बसन्तीजी, समग्रमा आजको कार्यक्रम कस्तो लाग्यो, कस्तो रह्यो आजको अन्तर्वार्ता?
हजुर। एकदम रमाइलो लाग्यो तपाईँसँग कुरा गर्न पाएँ।
एकदम है, तपाईँको यो पहिलो अन्तर्वार्ता पनि हो है, गाह्रो अप्ठ्यारो त केही भएन नि है।
हजुर। हजुर। छैन।
अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ प्लिज एक शब्दमा केही भनिदिनु होला।
सबै दर्शकजनलाई म मेरो नमस्कार भन्न चाहन्छु र सबैजनाले यति धेरै माया गरिदिनु भएको छ, अझै पनि धेरै माया गरिदिनु होला।
अब फेरि पनि मेरो नयाँ म्युजिक भिडियो आउँदैछ है, 5-6 गते रिलिज हुँदैछ सागर पल्लेसँगको। सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
स्योर, एकदमै।
हजुर।
दर्शकवृन्दहरू, हामीसँग हुनुहुन्थ्यो पछिल्लो समय कि तपाईँहरूले रुचाएका गीतहरूमा मोडलिङ डान्सिङ गरेकी रुचाएकी मोडल तथा डान्सर बसन्ती ओली। उहाँसँगको अन्तरङ्ग रमाइलो कुराकानी यहाँनिर जोडेका थियौँ र यो कुराकानी सँगसँगै आजको लागि म तपाईँहरूकै कार्यक्रम प्रस्तुता माधव जोन खत्री पनि बिदा हुनेछु। तर कार्यक्रम कलाकार सोलाई यसरी नै अगाडि बढेको देख्न चाहनुहुन्छ भने कृपया आदरणीय दर्शकवृन्दहरू कार्यक्रम कलाकार सोको युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि तपाईँहरूकै कार्यक्रम प्रस्तुता म माधव जोन खत्री पनि बिदा हुने अनुमति चाहन्छु। नमस्ते।